नेपाली काङ्ग्रेसका युवा नेता यहाँ हुनुहुन्छ, तीनवटै समूहको नेता, शेखर कोइराला, गगन थापा, शेरबहादुर देउवा।
होइन, म फेरि कुनै समूह
म पनि समूहमा छैन है, हामी आफ्नो कुरा राख्न आएको,
रञ्जित कर्ण शेखर कोइराला समूहको मलाई थाहा छ,
होइन, तपाईँ
हामी आफ्नो कुरा राख्न आएको।
अनि शङ्कर तिवारी गगन थापाको, साईजी शेरबहादुर देउवाको।
होइन,
होइन है, रञ्जित नेपाली काङ्ग्रेसको मात्रै
होइन, यो क्लियर कट है। कङ्ग्रेसमा विचार छ, द्वन्द्व छ, झगडा छ, गुट छ।
म नेपाली काङ्ग्रेसको समूहको मात्रै म।
होइन, सुन्नुहोस्, म बोल्दैछु, सुन्नुहोस् न। काङ्ग्रेसमा गुट छ, समूह छ, द्वन्द्व छ, विवाद छ। 2 महिनादेखि नेपाली कङ्ग्रेसमा महाधिवेशन गर्ने कि नगर्ने भन्ने झगडा छ। विशेष महाधिवेशन कि रेगुलर महाधिवेशन, त्यसमा महाभारत छ। शेरबहादुर देउवा फेरि पनि सक्रिय हुनुभएको छ। पूर्णबहादुर खड्का निमित्तको लागि मात्रै अगाडि बढाइएको छ कार्यभार, उहाँले अधिकार पाउनु भएको छैन। अनि शङ्कर तिवारीहरू गगन थापालाई सभापति बनाउन विशेष महाधिवेशनको तयारीमा हुनुहुन्छ फेरि। अनि रञ्जित कर्णहरू शेखर कोइरालालाई सभापति बनाउनु पर्छ भनेर लबिङ गरिरहनु भएको छ। अब कङ्ग्रेसको द्वन्द्व विवाद, यो झगडा, महाभारतको समस्याको समाधान के हो? गगन थापा सभापति बन्ने विशेष महाधिवेशन कहिले हो? आज शङ्कर तिवारीले घोषणा गर्नुपर्छ। अब गगन थापा कसरी काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापति बन्दै हुनुहुन्छ? कङ्ग्रेस लथालिङ्ग भताभुङ्ग किन कमजोर भयो शङ्करजी?
धन्यवाद आदरणीय ऋषिजी। यो नेपोलियन बोनापार्टले मलाई 1000 शत्रुको सेना सामना गर्न भन्दा एउटा पत्रकार सामना गर्न डर लाग्छ भन्नुभएको थियो। यो रिपोर्टर्स क्लबमा तपाईँहरूलाई सामना गर्ने भनेको बलियो मुटु भएर आउनुपर्छ। मसँग त्यति बलियो मुटु छैन, तैपनि तपाईँहरूलाई सामना गर्छु। ऋषिदाले यहाँ आगो बालिसक्नु भएको छ। म अहिले जुन नेपाली काङ्ग्रेस तपाईँले भने जस्तो नेपाली जनताबाट सबैभन्दा धेरै नेपालको सबैभन्दा धेरै ठुला मुभमेन्टहरू लिड गरेको 2007, 2046, 62, 63 नेपाली जनताको परिवर्तनको चाहनालाई, हुटिटीलाई सम्बोधन गरेको, आह्वान गरेको, निष्पत्तिमा पुर्याएको पार्टी हो। तर 2082 भाद्र 22 र 23 गते, 23 र 24 गते जुन जेनजीहरूको आह्वानमा जुन प्रदर्शनी भयो त्यसलाई म उथलपुथलको नाम दिएको छु, अपहिभल भन्छ अङ्ग्रेजीमा। मैले आन्दोलन भनेको छैन, क्रान्ति भनेको छैन। म यसबारेमा उहाँहरूसँग बहस गर्न तयार छु। त्यो उथलपुथलपछि राज्यविहीनताको उपस्थिति भयो, संसद भङ्ग गरियो, अन्तरिम प्रधानमन्त्री आउनुभयो र नेपालको इतिहासमा जस कोही राणा टाइममा प्रधानमन्त्रीहरू मारिएपछि गद्दीच्युत हुन्थे, तर प्रधानमन्त्री आफ्नो कुर्सी छोडेर भागेको पहिलोचोटि भयो। केपी ओलीले त्यो कीर्तिमान लेखाउनु भयो। त्यसपछि सुशीला कार्की आउनुभएको छ र फागुन 21 को लागि निर्वाचन घोषणा गरिएको छ। कङ्ग्रेसमा यो आन्दोलन, यो उथलपुथलपछि काङ्ग्रेसको पार्टी सभापति घाइते हुनुभयो, पार्टी कार्यालयहरू जले, देशका ठुला ठुला इमारतहरू जले। म सबै आन्दोलनमा कुर्बान गर्नेहरूलाई सबैलाई म एकचोटि शहीदहरूलाई सम्मान पनि गर्न चाहन्छु। जेनजीमा आहुति दिएका युवाहरूलाई पनि मैले सम्मान अर्पण गर्न चाहन्छु, घाइतेहरूको शिलाको कामना पनि गर्छु। र नेपाली काङ्ग्रेस त्यो घटनापछि यथास्थिति र अग्रगमनको बिचमा अल्झिएको छ। नेपाली काङ्ग्रेसमा यथास्थिति र अग्रगमन बिचको द्वन्द्व यो 62 63 यता निरन्तर चलिरहेको छ। मैले यसलाई न्यू स्कुल अफ थट र ओल्ड स्कुल अफ थट भनेर भनिरहेको छु। म आफू, म गगन थापा, विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, प्रदीप पौडेल भनेर भन्नु, मेरो आफ्नो एउटा, म एउटा न्यू स्कुल अफ थटको प्रतिनिधि हुँ। मेरो शेरबहादुर देउवासँग पनि विमति छन्, गगन थापासँग पनि विमति छन्। फरक यति हो कि शेरबहादुर देउवासँग ज्यादा विमति छ, गगन थापाहरूसँग थोरै विमति छ। र म यहाँ मेरो कुरा राख्न आएको र म तपाईँलाई भने कि काङ्ग्रेसभित्र अग्रगमनमा जाने कि यथास्थितिमा बस्ने बिच फाइट छ। म त्यो काङ्ग्रेसको त्यो ग्रामर बदल्न भनेर आएको, हामी यङ जेनेरेसन त्यो ग्रामर बदल्न भनेर आएको। त्यो ग्रामर बदल्न लागि मैले जति बेला 2079 को निर्वाचनमा, मक्सिरमा निर्वाचन भएको थियो सायद, यो मक्सिरको निर्वाचन भए लगत्तै शेरबहादुर देउवा काङ्ग्रेस नेतृत्व गरेको एलायन्स तोडेर प्रचण्डले गएर केपी ओलीको भोट खाएर प्रधानमन्त्री हुनुभयो। त्यति बेलै मैले विशेष अधिवेशन हुनुपर्छ भनेर भनेको थिएँ। मैले अस्ति साउन 6 गते मात्रै शेरबहादुर देउवा राम्रोसँग लिड नगर्ने भने काङ्ग्रेस पार्टी सत्तातुर भएको छ, सत्तामा जाने यसको कुनै जपना छैन। सत्तामा जानलाई भनेको सङ्गठन होइन, सत्तामा जानलाई भनेको सङ्गठन होइन, मैले बारम्बार भनेको थिएँ। र मैले साउनमा बोलेको कुरा भाद्रमा त्यत्रो घटना घट्यो। मैले बारम्बार भनेको छु, केपी ओलीसँग कङ्ग्रेसले गरेको दुरभिसन्धि, जुन सन्धि गरेर सरकारको कोलिसन पार्टनर बन्यो कङ्ग्रेस, त्यो काङ्ग्रेसलाई सुसाइड हुन्छ भनेर भनेको थिएँ मैले, त्यो हाराकेरी हुन्छ भनेर भनेको थिएँ, नभन्दै त्यो भयो। त्यसबाट हामीले पाठ सिक्ने नसिक्ने। 13औं र 14औं महाधिवेशन यता 2072मा शेरबहादुर देउवा सभापति भए यता नेपाली काङ्ग्रेसलाई, यो देशलाई उहाँले दिएको नूतन चिन्तन भनेको गठबन्धन गर्ने, गठबन्धन गर्दाखेरि सत्ता ध्यानमा राख्ने, सिद्धान्त बिर्सने, त्यो भएका कारणले गर्दाखेरि काङ्ग्रेस आज यो अवस्थामा आएको। काङ्ग्रेसले यथास्थितिबाट देशलाई लिड गर्न सक्दैन। भाद्र 22 र 23 पछि काङ्ग्रेसलाई एउटा चान्स थियो, किनकि जुन किसिमले एमालेमा केपी ओलीले हिटलरको जस्तो रेजिमेन्टेड पार्टी चलाइरहनु भएको छ, त्यहाँ बोल्ने फ्रिडम पनि छैन। र प्रचण्डले त 30-35 वर्षदेखि विशेष गरी जनविद्रोहबाट यता आइसकेपछि वैशिष्ट्यसित उहाँले पनि नयाँ विचार दिनुभएको छैन। नयाँ पार्टी त कुनै पार्टी जेलबाट चलिरहेका छन्, अरू पार्टीहरू टुटिरहेका छन्। कङ्ग्रेसले यदि आम निर्वाचनभन्दा अगाडि जेनजीको भावनालाई सम्बोधन गर्दै उनीहरूको विचारलाई, उनीहरूको अग्रगमन, प्रगतिशीलता र देशमा सुशासन होस्, आम नागरिकहरूको नाना माना छानाको व्यवस्था होस् भन्ने बारे उनीहरूको जुन भावना हो, सुशासन होस्, रोजगारी देशभित्रै पाइयोस् भन्ने जुन भावना हो, गाडीहरू समयमा चलुन्, स्वास्थ्य केन्द्रमा राम्रो उपचार पाइयोस्, खाना राम्रो भरपेट खान पाइयोस् आफ्नो कमाइले, त्यो हो नि त। त्यो कुराको लागि काङ्ग्रेसले लिड गर्ने अवसर भनेको यो आम निर्वाचनमा अगाडि काङ्ग्रेस नेतृत्व बदलेर आत्मालोचना गरेर अगाडि बढ्यो भने कङ्ग्रेसलाई चान्स छ। त्यसको लागि काङ्ग्रेसका कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसको 2003 सालमा स्थापना भएको पार्टी 2082 सालमा पहिलो पटक हाम्रो अधिवेशन गरी पाऊँ भनेर 54% हस्ताक्षर गरेर पार्टी केन्द्रीय कार्यालयमा बुझाए। त्यसको कपी मैले तपाईँहरूलाई चाहिन्छ भने यहाँ लिएर आएको छु। दर्ता नम्बर 101 छ त्यसको, 2082 असोज 29 गते त्यो दर्ता भएको छ। यो खेलाँची होइन। 2014 सालमा सुवर्ण शमशेरले आफैले, सुवर्ण शमशेर 2014 सालमा यो देशमा आम निर्वाचन धकेलिएको छ र आम निर्वाचनको लागि बीपी कोइराला जस्तो डाइनामिक र क्यारिस्मेटिक पर्सनालिटी हो, उहाँकै शब्द हो, त्यति बेला लेखेको शब्द भन्दैछु मैले, डाइनामिक र क्यारिस्मेटिक पर्सनालिटी हामीलाई जरुरी छ। त्यसकारण 2012 सालमा 12 माघमा पार्टीलाई समाजवादी घोषणा गर्दाखेरि म जस्तो जमिनदार, ठुलो सामन्त, खराब शब्द होला, म जस्तो जिम्मेदार समेत समाजवादी बने भन्ने कुराले अरू जिम्मेदारहरूलाई, अरू जमिनदारहरूलाई काङ्ग्रेसमा आउन सजिलो हुन्छ भनेर म त्यति बेला सभापति बनेको थिएँ। तर देशलाई आम निर्वाचन लिएर जानको लागि, आम निर्वाचनमा प्रथम पार्टी बनाउनको लागि एउटा देशलाई लिड गर्ने नेता भनेको बीपी कोइराला, त्यस कारण मैले बीपीलाई पदत्याग गर्छु भनेर उहाँले 12-17 महिना नपुग्दै उहाँले 12 माघमा निर्वाचित भएको नेताले 2014 जेठ 10 गते विशेष अधिवेशन आह्वान गर्नुभयो। त्यो विशेष अधिवेशनबाट शेर्वा बीपी कोइराला प्रधान पार्टी सभापति बन्नुभयो। त्यस लगत्तै सुवर्ण शमशेर राजाले नोमिनेसन गरेको अन्तरिम सरकारको मन्त्री परिषदको अध्यक्ष हुनुभयो। आम निर्वाचन भयो र परिणाम सबैलाई थाहा छ, कङ्ग्रेसको दुई तिहाईको सरकार बन्यो। आज पनि काङ्ग्रेसलाई त्यस्तै अभूतपूर्व अवसर छ। काङ्ग्रेसको 4 वर्षको समय यही मक्सिरको अखिरमा सकिँदैछ। काङ्ग्रेसको लेजिटिमेसी क्राइसिस दुईटै कारणले छ। काङ्ग्रेसको वर्तमान नेतृत्वलाई यो आन्दोलनपछि यो केन्द्रीय सिङ्गो कार्य समिति डिफङ्क्ट भए जस्तो अवस्थामा छ। यसका यो अनादर पार्टी सभापतिका प्रति पनि हो, महामन्त्रीहरूका प्रति पनि हो, केन्द्रीय सदस्यहरूका प्रति पनि। त्यही भएर उहाँहरूले अबको निर्णय केन्द्रीय कार्य समितिको इको च्याम्बरमा बसेर हुँदैन। यो निर्णय भनेको काङ्ग्रेस 2007 सालको क्रान्तिको आह्वान केन्द्रीय कार्य समितिले गरेको होइन, 2046 सालको आन्दोलन केन्द्रीय कार्य समितिले बसेर निर्णय गरेको होइन र 62-63मा त्यो लगत्तै गणतन्त्रमा जाने निर्णय काङ्ग्रेस केन्द्रीय कार्य समितिले गरेको होइन। काङ्ग्रेसले ठुला ठुला निर्णयहरू महासमितिबाट, कार्यकर्ता भेलाबाट र विशेष महाधिवेशनबाट गरेको छ। त्यही भएर अहिले पनि काङ्ग्रेसको निकासको उपाय भनेको विशेष अधिवेशनबाट काङ्ग्रेसका 55% कार्यकर्ताले विधानको धारा 17(2) अन्तर्गत बोलेको। यो विधानभन्दा माथि कोही पनि छैन, विधानले देखाएको बाटो अनुसार बोलेको। यो विधानभन्दा माथि शेरबहादुर देउवा पनि हुनुहुन्न, गगन थापा पनि हुनुहुन्न, हामी पनि काङ्ग्रेस कार्यकर्ता हौँ भने हामी पनि माथि छैनौँ। त्यो भएर काङ्ग्रेसको विधानले देखाएको बाटो, काङ्ग्रेसको विधान 9-9 पटक संशोधन भएको छ, 9 पटक संशोधन भएको छ। 51मा, 54मा, 57मा, 62, 64, 66, 79, 72, 75, 69, 72, यो 9 पटक संशोधन हुँदा पनि त्यो विशेष अधिवेशन धारा हटाइएको छ। विशेष अधिवेशन अभ्यास भएको कुरा हो। र पार्लियामेन्ट्री डेमोक्रेसीमा I feel ashamed, मलाई लाज लाग्छ, मैले शेरबहादुर देउवाको लागि उहाँको पुस्तालाई हामीले डेमोक्रेसी पाठ पढाउनु पर्ने भयो। जसरी संसदीय प्रजातन्त्रमा पार्लियामेन्टमा कुनै सरकारलाई अविश्वासको प्रस्ताव पेश भएपछि त्यो हाउसको मूल बिजनेस चाहिँ अरू सबै बिजनेस त्यो मुल्तवीमा जान्छ, साइडको विषय बन्छ र अविश्वास प्रस्ताव उप छलफल हुन्छ। आज कङ्ग्रेसमा 25% अविश्वास पेश गरेको होइन, कङ्ग्रेसमा 40% मात्रै आह्वान गरेको होइन, 55% शेरबहादुर देउवालाई, गगन थापालाई निर्वाचित गरेको, महाधिवेशन पत्र साइन गरेको 55ले 51ले बहुमत हुन्छ। The ground has shifted, the ground has shifted. जसरी काङ्ग्रेसको कार्यकर्ताहरू, काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भनेको यो देशको पार्टीको केन्द्र, केन्द्रीय सदस्य र आम जनता भोटर बीचको सेतु हो। त्यो सेतुहरूले बोले अब हामीले काङ्ग्रेसको पुरानो चेहरा, फेल लिडरसिपलाई बोकेर जान सक्छौँ। शेरबहादुर देउवालाई लाग्छ भने 15औं महाधिवेशनमा उहाँलाई उठ्ने अधिकार छैन, तर विशेष अधिवेशनमा उहाँले कन्टेस्ट गर्न सक्नुहुन्छ, उहाँलाई त्यो चान्स। किनकि काङ्ग्रेस इतिहासमा 14 सालको विशेष अधिवेशनलाई अधिवेशनमा गन्ती गरिएको छैन। Sher Bahadur Deuba can contest that, level playing field छ, सबैले कन्टेस्ट गर्न पाउँछन्। र आज मैले पनि बुझेको, म त्यो एउटा हस्ताक्षरकर्ता पनि हो, त्यो हस्ताक्षरकर्ता भएकै हिसाबले काङ्ग्रेसको मूल बिजनेस आजको मितिमा असोज 28 गते बैठक सुरु भयो, 29 गते प्रस्ताव दर्ता भएको छ विशेष महाधिवेशन प्रस्तावको। त्यसपछिको मुख्य बिजनेस नै काङ्ग्रेसको विशेष अधिवेशनको हस्ताक्षर के गर्ने भनेर हुनुपर्ने थियो, त्यो भएको छैन, त्यो विषय प्रवेश भएको छैन औपचारिक रूपमा। तर त्यो विषय दर्ता गरेपछि काङ्ग्रेस केन्द्रीय कार्य समिति लुकलुक कामेको छ, लुकलुक कामेको छ। काङ्ग्रेस केन्द्रीय कार्य समिति कार्यकर्ताको आवाजलाई दबाउन खोजिएको छ, तर काङ्ग्रेसका यो हस्ताक्षरकर्ताहरूले आफ्नो आवाज लिएर गएका छन्। भोलि पनि कार्यक्रम छ राष्ट्रिय सभा गृहमा, तपाईँलाई निम्तो छ। र त्यो आवाज भनेको बुनियादी आवाज हो, भुइँतहको आवाज हो। कङ्ग्रेसलाई चान्स छ, कङ्ग्रेस इतिहासको गतिशील हतियार हो। जसरी प्रजा परिषद नामेट भएर गयो र चीनमा सन यातसेनको पार्टी कोमिन्ताङ नामेट भएर गयो, कङ्ग्रेसलाई त्यो छुट छैन। बीपी कोइरालाले लेख्नु भएको 2014 सालमा काङ्ग्रेस इतिहास गतिशील हतियार हो। त्यो 14 साल विशेष अधिवेशन गर्दा सुवर्ण शमशेरले भन्नुभएको छ, पार्टीलाई विशेष अधिवेशन गरेर तरोताजा राख्यौँ भने, पुनर्ताजगी राख्यौँ भने आम निर्वाचनमा भाग लिनु होला, सामाजिक आन्दोलनमा भाग लिनु होला, त्यसले चाहिँ पार्टीलाई राम्रो गर्छ। होइन भने हामीले कुनै कुरा फाइट गर्छ। आज काङ्ग्रेसले भाद्र 24 गते बीपी कोइरालाको जयन्तीमा होइन, बीपी कोइरालाको पार्टीको कार्यालयहरू जलेको त्यो दिन काङ्ग्रेसले के भाद्र 23 गते राति केही आह्वान गर्न सक्थेन? यो सिङ्गो हाम्रो लाचारी होइन यो। यस्ता धेरै प्रश्नहरू छन्। त्यो प्रश्नका बावजुद काङ्ग्रेस यो देशमा सबभन्दा धेरै पटक जनअनुमोदित पार्टी हो। 2015 साल, 2048 साल, 2000।